नमस्ते डियर अल, यो भिडियोमा हामी पिरामिडको सर्फेस एरिया कसरी फाइन्ड आउट गर्ने त्यसको फर्मुला डेरिभेसन बारे हामी बुझ्दैछौँ। अब सुरुमा हामीले एउटा पिरामिड बनाउँ। मैले यो पिरामिडको यहाँ पहिला बेस बनाएँ। अब एउटा ट्रायङ्गल नै सर्फेसमा ट्रायङ्गल बनाउँ एउटा। सो बेस र एउटा साइडमा ट्रायङ्गल है। चारवटा बेसमा चाहिँ चारवटा बेस लेन्थमा चारवटा ट्रायङ्गल बन्छ है। अहिले फर्मुला डेराइभको लागि चाहिँ मैले एउटा मात्रै ट्रायङ्गल बनाएको छु। अब हैन कुरा चाहिँ यहाँ के के छ, मतलब कुन कुन साइडहरू छन् हेर्नु एक्चुली है। सो फर्स्ट साइड भनेको यो हाम्रो ए भयो हैन, जुन चाहिँ स्क्वायर बेस लेन्थ हो है। र अर्को भनेको चाहिँ यो टप पोइन्टबाट या भनौँ भर्टेक्सबाट चाहिँ पिरामिडको भर्टेक्सबाट यता बेसमा ड्र गर्दा पर्पेन्ट ड्र गर्दाको लेन्थ यो चाहिँ हाम्रो के हो त, यो स्ल्यान्ट हाइट हो हैन। यो चाहिँ स्ल्यान्ट हाइट एल भयो है। सो अब टप पोइन्टलाई मैले ए माने, यो बेस साइडलाई बिसी माने भने यो एबिसी चाहिँ यहाँ ट्रायङ्गल छ। यो ट्रायङ्गलको एरिया भनेको के हो त, half of its height and base है। सो ट्रायङ्गलमा हाइट चाहिँ यो पर्पेन्डिकुलर हाइट भनेको छ। यो जुन एएम चाहिँ स्ल्यान्ट हाइट छ त्यो नै के हो त, यो ट्रायङ्गल एबिसीको हाइट हो, जुन चाहिँ जसमा चाहिँ बेस चाहिँ बिसी छ है। सो एउटा ट्रायङ्गलको एरिया नि हामी खोज्न सक्छौँ। So area of a triangle, एउटा ट्रायङ्गलको एरिया खोज्यो भने चाहिँ half of height into base है। सो त्यो गर्दाखेरि चाहिँ हाफ अफ हाइट चाहिँ हाम्रो स्ल्यान्ट हाइट भयो जुन भनेको एल हुने भयो, अनि बेस भनेको चाहिँ स्क्वायर बेसको बेस लेन्थ जुन भनेको ए हो है। सो यसरी चाहिँ एउटा ट्रायङ्गलको एरिया चाहिँ हाफ अफ एएल आउँछ है। र अब कुरा के भयो त, यसमा ट्रायङ्गल त चारवटा ट्रायङ्गलहरू छन् हैन। सो चारवटा ट्रायङ्गलको हामीलाई एरियाहरू चाहियो। सो जम्मा चारवटा साइडमा चारवटा ट्रायङ्गलहरू छन्। So all triangles have same area, चारवटा ट्रायङ्गलको एरिया चाहिँ सेम हुन्छ। सो ट्रायङ्गुलर सर्फेसको एरिया खोज्दाखेरि चाहिँ अब के गर्नु पर्यो त, जुन एउटा ट्रायङ्गलको एरिया हो त्यसलाई 4 टाइम्स गर्नु पर्यो हैन। So triangular surface area यो भनेको 4 टाइम्स अफ ट्रायङ्गल, एउटा ट्रायङ्गलको 4 टाइम्स गर्यो भने चाहिँ ट्रायङ्गुलर सर्फेस एरिया आउँछ। So equal to 4 times of half AL है। सो यो गऱ्यो भने चाहिँ 2AL चाहिँ ट्रायङ्गुलर सर्फेस एरिया भयो है। अब ट्रायङ्गुलर सर्फेस एरिया यसलाई हामी चाहिँ ल्याटरल सर्फेस एरिया या curve surface area of pyramid त्यो पनि भन्छौँ है। अब त्यो पछि भनेको चाहिँ टोटल सर्फेस एरिया। अब टोटल सर्फेस एरिया खोज्दाखेरि चाहिँ यहाँ एउटा बेस छ जुन चाहिँ हाम्रो यहाँ स्क्वायर बेस भएको छ हो। सो यो बेसको पनि एरिया हामीले यसमा इन्क्लुड गरिदियो, curve surface area, lateral surface area या ट्रायङ्गुलर सर्फेस एरिया हैन। त्यसमा चाहिँ बेस एरिया जुन बेस भनेको यहाँ स्क्वायर बेस छ त्यसको एरिया इन्क्लुड गरिदियो भने चाहिँ यो पिरामिडको टोटल सर्फेस एरिया हुन्छ। Then total surface area of pyramid नै, पिरामिडको अब टोटल सर्फेस एरिया खोज्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त, कर्भ सर्फेस एरिया या ल्याटरल सर्फेस एरियामा चाहिँ बेस एरिया जोड्नु पर्यो है। So lateral surface area plus area of base, area of square base है। So lateral surface area 2AL आयो अनि बेस एरिया चाहिँ ए स्क्वायर भयो। यसरी हामी चाहिँ पिरामिडको टोटल सर्फेस एरिया चाहिँ फाइन्ड आउट गर्ने फर्मुला डेराइभ गर्न सक्छौँ र त्यसलाई युज गरेर टोटल सर्फेस एरिया खोज्न सक्छौँ। त्योसँग सम्बन्धित अरू प्रब्लम हामी मजाले गर्न सक्छौँ। यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु। Thank you everyone.